नमस्कार एवं हार्दिक साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरूमा। तपाईहरुकै साहित्यिक सहयात्री म सरोज सङ्गम सदाको जस्तै आज पनि एउटा सर्जकको सिर्जना लिएर आइपुगेको छु। आजको श्रृङ्खलामा मैले धरान सुनसरीका स्रष्टा एकराज थापाजीले लेखेर पठाउनु भएको कविता धरहराबाट देखिन्छ कि देखिँदैन यही शीर्षकको कविता लिएर आइपुगेको छु। आशा अनि विश्वास छ कवितालाई अन्तिमसम्म सुनेर कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहुने नै छ। कविता धरहराबाट देखिन्छ कि देखिँदैन। अग्लो महँगो धरहराको टुप्पाबाट शिर ठाडो बनाएर हेर्दा भुइँचालोको बेलामा धरहराको टुप्पोले धरतीमा कम्पन दिँदा म गरिबको जिन्दगी पनि ढलेको थियो। त्यही धरहराको धुलोले पुरिएको थियो मेरो सुन्दर जीवन लेखिएको भाग्यशाली निधार। आज धरहरा मूल्यवान भएर उभिँदा मलाई थाहा छ त्यो धरहराको टुप्पाबाट मेरो पसिना मेरो आँसु देखिँदैन। महोदय, तथापि जान्न मन छ म गरिबको छाप्रो देखिन्छ कि देखिँदैन। महोदय, तथापि जान्न मन छ म गरिबको छाप्रो देखिन्छ कि देखिँदैन। महोदय, सहरको अग्लो धरहरा भत्किँदा समाचार लेख्नेहरू गाउँको कुनामा धनभन्दा मन ठुलो सगरमाथा जत्रा मन्त्र जपेका केही थान सत्यवादी गरिबको जीवन ढलेको कहिले देखेनन्। सहरको अग्लो धरहरा भत्किँदा समाचार लेख्नेहरू गाउँको कुनामा धनभन्दा मन ठुलो सगरमाथा जत्रा मन्त्र जपेका केही थान सत्यवादी गरिबको जीवन ढलेको कहिले देखेनन्। यसपटक धरहरा ठडिँदा पनि महोदय, उस बेला धरहरासँगै भत्किएको जीवन अझै हामी गरिबको मन जोडिन सकेको छैन। उस बेलाकी मेरो काखको छोरी अहिले कखरा सिक्दै गर्दा कपुरी क पर्दै जाँदा भबाट भकारी होइन भबाट भुइँचालो भन्न थालेकी छिन्। यसपटक धरहरा ठडिँदा पनि महोदय, उस बेला धरहरासँगै भत्किएको जीवन अझै हामी गरिबको मन जोडिन सकेको छैन। उस बेलाकी मेरो काखको छोरी अहिले कखरा सिक्दै गर्दा कपुरी क पर्दै जाँदा भबाट भकारी होइन भबाट भुइँचालो भन्न थालेकी छिन्। भबाट भकारी होइन भबाट भुइँचालो भन्न थालेकी छिन्। अग्लो महँगो धरहराको टुप्पोबाट यो भाइरसले आक्रान्त भएको मुलुक देखिन्छ कि देखिँदैन? अग्लो महँगो धरहराको टुप्पोबाट यो भाइरसले आक्रान्त भएको मुलुक देखिन्छ कि देखिँदैन? महोदय, अस्पतालका शय्याहरूमा पानी पानी भन्दै छटपटाइरहेका नेपालीलाई देख्यौ कि देखेनौ? महोदय, अस्पतालका शय्याहरूमा पानी पानी भन्दै छटपटाइरहेका नेपालीलाई देख्यौ कि देखेनौ? केही नदेखे पनि पक्का देखिन्छ होला उही अस्पतालको पदिए कुर्सीमा रातो झन्डा मुनि पदिए आलिसान कुर्सीमा आराम गरिरहेको तिम्रो भक्त। केही नदेखे पनि पक्का देखिन्छ होला उही अस्पतालको पदिए कुर्सीमा रातो झन्डा मुनि पदिए आलिसान कुर्सीमा आराम गरिरहेको तिम्रो भक्त। अरू के के देखिन्छ होला त्यो अग्लो महँगो धरहराको टुप्पाबाट? अरू के के देखिन्छ होला त्यो अग्लो महँगो धरहराको टुप्पाबाट? नेपाल आमाको च्यातिएर उदाङ्ग भएको लाज, एकातिर नाकै काटिने गरी काटिएको लिपुलेख अग्लो महँगो धरहराबाट देखिन्छ कि देखिँदैन? नेपाल आमाको च्यातिएर उदाङ्ग भएको लाज, एकातिर नाकै काटिने गरी काटिएको लिपुलेख अग्लो महँगो धरहराबाट देखिन्छ कि देखिँदैन? छिमेकीले सिमाना मिचेर हुत्याइदिएको जङ्गे पिलर देखिन्छ कि देखिँदैन महोदय?
महोदय, कि यस्तो केही नदेखेर देखिन्छ अर्कै भूगोल? महोदय, कि यस्तो केही नदेखेर देखिन्छ अर्कै भूगोल? र अन्त्यमा अग्लो महँगो धरहराको टुप्पाबाट शिर ठाडो बनाएर हेर्दा अनि देख्छौ कि देख्दैनौ मार्क्सवाद, प्रचण्डपथ र ओलीवादका कागजी ठेलीहरूलाई कुल्चिएको एक पैताला, माटो सुहाउँदो परिवर्तनको झोला भिरेर लयबद्ध हिँडेको अर्को एक पैताला। र अन्त्यमा अग्लो महँगो धरहराको टुप्पाबाट शिर ठाडो बनाएर हेर्दा अनि देख्छौ कि देख्दैनौ मार्क्सवाद, प्रचण्डपथ र ओलीवादका कागजी ठेलीहरूलाई कुल्चिएको एक पैताला, माटो सुहाउँदो परिवर्तनको झोला भिरेर लयबद्ध हिँडेको अर्को एक पैताला, अर्को एक पैताला। धन्यवाद। भर्खरै मात्र तपाईँहरू समक्ष एकराज थापाजीले लेखेर पठाउनु भएको कविता धरहराबाट देखिन्छ कि देखिँदैन, यही शीर्षकको कविता वाचन गरेर सुनाइसकेको छु। कविता कस्तो लाग्यो र वाचन कस्तो लाग्यो, फेरि फेरि पनि यस्तै साहित्यिक सिर्जना वाचन गरिएका भिडियोहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, मेरो युट्युब हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। र अर्को साता पनि यस्तै एक साहित्यिक स्रष्टाको रचना लिएर आउने बाचा गर्दै यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा समस्त साहित्यिक अनुरागी मित्रहरू र समस्त मेरा प्रियजनहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ साता।